Hello, welcome to Java series. आजको हाम्रो टपिक हो एक्सेप्सन ह्यान्डलिङको पार्ट 2। पार्ट 1 भिडियो अलरेडी हामी बनाइसकेको छौँ। जसको छुटेछ त्यो पहिला पार्ट 1 हेरौँ, त्यसपछि पार्ट 2 मा जम्प गरौँ। पार्ट 1 मा हामी यो कोडसम्म पढेको थियौँ, यानि कि सिम्पल एउटा स्टेटमेन्टमा हामीले एक्सेप्सन राइज गरेको हो र राइज गरिसकेपछि यसलाई ह्यान्डल गरेको with the help of try catch block। Simple एउटा टेस्ट केस थियो। अब हामी पढ्ने के ट्राई क्याचभित्र भएको स्टेटमेन्टको control flow inside the try catch block। यहाँ मैले एउटा टेस्ट केस बनाएको छु। यो टेस्ट केसमा के छ त, ट्राई ब्लक छ र क्याच ब्लक छ। ट्राई ब्लकभित्र तिनवटा स्टेटमेन्ट दिएछु, स्टेटमेन्ट 1, स्टेटमेन्ट 2, स्टेटमेन्ट 3। क्याच ब्लकभित्र स्टेटमेन्ट 1 एउटा मात्र छ र बाहिर ट्राई र क्याचको बाहिर एउटा छ हाम्रो स्टेटमेन्ट 5। टोटल स्टेटमेन्ट 5वटा छ र यसमा केही टेस्ट केसको क्वेसन्सहरू मैले दिएछु अनि त्यो क्वेसन्सलाई हेरेर यसको फ्लो हेरौँ कि फ्लो कसरी काम गर्छ। क्वेसन नम्बर 1 हेरौँ पहिला। क्वेसन नम्बर 1 छ, if there is no exception। यदि यो ट्राई क्याच ब्लक हामी लगाएको छौँ तर कुनै पनि स्टेटमेन्टमा एक्सेप्सन छँदै छैन, यदि एक्सेप्सन छैन भने यो कसरी एक्जिक्युट हुन्छ त? एन्सर यहाँ लेखेको छ एक्जिक्युसन फ्लो। सबभन्दा पहिला हाम्रो स्टेटमेन्ट 1 चल्छ, लेखेको छ यहाँ स्टेटमेन्ट 1 एक्जिक्युटेड। त्यसपछि हाम्रो स्टेटमेन्ट 2 चल्छ, यहाँ लेखेको छ स्टेटमेन्ट 2 एक्जिक्युटेड। त्यसपछि चल्छ हाम्रो स्टेटमेन्ट 3, यहाँ लेखेको छ हाम्रो स्टेटमेन्ट 3 एक्जिक्युटेड। अब यो कुनै पनि स्टेटमेन्ट 1, स्टेटमेन्ट 2, स्टेटमेन्ट 3 मा एक्सेप्सन आएन भने क्याच ब्लकले क्याचै गर्दैन। कुनै पनि स्टेटमेन्टमा एक्सेप्सनै छैन भने क्याच ब्लकले क्याच त गर्दै गर्दैन। एक्सेप्सन भएपछि त क्याच गर्ने हो नि त, एक्सेप्सन छैन भने क्याच कसरी गर्छ त? क्याच गर्दैन। त यो केसमा स्टेटमेन्ट 1 पनि ठिक छ, स्टेटमेन्ट 2 पनि ठिक छ, स्टेटमेन्ट 3 पनि ठिक छ भने क्याच ब्लकले क्याच गर्दैन। यो पर्टिकुलर स्टेटमेन्ट के हुन्छ त? स्किप हुन्छ अनि एकैचोटि यो स्टेटमेन्ट 5 चल्छ। त्यही भएर यहाँ लेखेको छ स्टेटमेन्ट 3 एक्जिक्युटेड, क्याच ब्लक जुन छ यो स्किप्ड हुन्छ किनभने स्टेटमेन्ट 1, 2, 3 मा एक्सेप्सन छँदै छैन र डाइरेक्टली स्टेटमेन्ट हाम्रो 5 चल्छ। यानि कि यदि ट्राई ब्लकमा भएको स्टेटमेन्टमा एक्सेप्सन नै छैन भने, एररै छैन भने क्याच ब्लक केही पनि क्याच गर्दैन र यो यतिकै रहन्छ र यसको भित्र भएको स्टेटमेन्ट चल्दैन र चल्दैन भने यो तरिकाको हाम्रो एक्जिक्युसन फ्लो हुन्छ। यो भयो क्वेसन नम्बर 1। अब हेरौँ हामी क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 छ, if an exception raised at statement 2 and corresponding catch block match। यानि कि एक्सेप्सन जुन छ राइज भइरहेछ स्टेटमेन्ट 2 मा, यदि स्टेटमेन्ट 2 मा एक्सेप्सन राइज भइरहेछ भने अनि क्याच ब्लक म्याच गरिहाल्यो भने त्यसपछिको फ्लो के हुन्छ त, यसको बारेमा अलिकति बुझौँ। स्टेटमेन्ट 2 मा के छ त हाम्रो एक्सेप्सन छ, यहाँ एक्सेप्सन छ, यानि कि यो 1 इजिली चल्छ र 2 मा एक्सेप्सन आउने बित्तिकै यो एक्सेप्सन के हो त, उसको अब्जेक्ट बनाउँछ र अब्जेक्ट बनाउने बित्तिकै यो क्याच ब्लकले क्याच गरिहाल्छ। क्याच गर्ने बित्तिकै यसको भित्रको स्टेटमेन्ट 4 चल्छ र अझै 5 चल्छ। त्यसको मतलब के भयो त, 1 चल्यो, 2 मा त एक्सेप्सन नै आयो, यहाँबाट यता आयो अनि त्यसपछि स्टेटमेन्ट 4 चल्यो, स्टेटमेन्ट 5 चल्यो, स्टेटमेन्ट 3 के भयो त स्किप भयो, किन यहीँबाट जम्प गरिदियो। यो अनुसारले यो काम गर्छ। त्यसैको एन्सर यहाँ लेखेको छ, स्टेटमेन्ट 1 चल्छ, स्टेटमेन्ट 2 मा भनेको एक्सेप्सन नै आइदियो, एक्सेप्सन आइदियो भने यो सिधै जम्प गरिहाल्छ क्याच ब्लकमा र क्याच ब्लकभित्र भएको स्टेटमेन्ट 4 चल्छ र बाहिरको स्टेटमेन्ट 5 चल्छ। 3 भनेको स्किप हुन्छ, किन 3 भनेको चान्सै पाउँदैन एक्जिक्युट गर्नको लागि, किनभने एरर यहाँ आएछ भने यहाँबाट जम्प भइहाल्छ। अब आउने के नेक्स्ट क्वेसन थर्ड नम्बरमा छ, if an exception raise at statement 2, statement 2 मा एक्सेप्सन आइरहेको छ and corresponding catch block not matched। Match गर्नु नगर्नुको मिनिङ के हो यो म बताउँछु, अनि यो भएन भने कसरी काम हुन्छ यसमा अलिकति ध्यान दिउँ। यदि स्टेटमेन्ट 2 मा एक्सेप्सन आयो र कुन एक्सेप्सन आयो हामीलाई थाहा छैन, यदि अर्थमेटिक एक्सेप्सन आउँछ भने यो क्याच गर्छ। यहाँ के लेखेको छ त, अर्थमेटिक एक्सेप्सन। क्याच ब्लक बनाइएको छ, अर्थमेटिक एक्सेप्सन आयो भने मात्र क्याच गर्छ। यदि मलाई थाहै छैन कस्तो टाइपको एक्सेप्सन हो भने हामी यहाँ के लेख्छौँ, मात्र एक्सेप्सन लेख्छौँ। किन एक्सेप्सन क्लास भनेको बाँकी सबै एक्सेप्सन क्लासको बुवा हो। यदि पिन पोइन्ट गरेर बनाइदियो अर्थमेटिक एक्सेप्सन अथवा नल पोइन्ट एक्सेप्सन अथवा अरू कुनै एक्सेप्सन, त त्यो पर्टिकुलर क्याच ब्लक त्यो पर्टिकुलर एक्सेप्सनको लागि मात्र बनेको छ। त्यहाँ भित्र लेखेको छु के अर्थमेटिक एक्सेप्सन। तर यदि स्टेटमेन्ट 2 मा नल पोइन्टर एक्सेप्सन आइदियो, यो नल पोइन्टर एक्सेप्सन आइदियो भने अब नल पोइन्टर एक्सेप्सनलाई क्याच गर्नको लागि क्याच ब्लक त बनाइएको छैन, यो त क्याच ब्लक हो कसको त अर्थमेटिक एक्सेप्सनको लागि। त यो क्याच गर्न सक्छ त यो एक्सेप्सनलाई? सक्दैन। यो एक्सेप्सनलाई क्याच गर्नको लागि यहाँ हामीले लेख्नुपर्छ या त नल पोइन्टर एक्सेप्सन अथवा एक्सेप्सन। यही यहाँ भनेको छ, यदि यस्तो कुनै एक्सेप्सन यहाँ आयो र उसको करस्पोन्डिङ जुन क्याच ब्लक छ त्यो म्याचै भएन भने के हुन्छ अब यसको फ्लो अफ एक्जिक्युसन कसरी हुन्छ त? यो हुन्छ कसरी यहाँ हेर। सबभन्दा पहिला त नम्बर 1 यो स्टेटमेन्ट 1 चल्छ। चल्ने बित्तिकै हाम्रो स्टेटमेन्ट 2 मा त एक्सेप्सन आइयो। आयो भने यो खोज्छ के क्याच ब्लक छ कि छैन। क्याच ब्लक छैन भने अब क्याच ब्लक नभएको केसमा जेभिएमले एक्सेप्सन आएको बनेको अब्जेक्टलाई कहाँ पठाउँछ त? डिफल्ट एक्सेप्सन ह्यान्डलरमा पठाउँछ। र डिफल्ट एक्सेप्सन ह्यान्डलले के गर्छ? जे एक्सेप्सन आएछ त्यही प्रिन्ट गरिदिन्छ अनि त्यो प्रिन्ट गरेर प्रोग्रामलाई हल्ट गरिदिन्छ। र त्यो प्रोग्राम हल्ट भनेको एबनर्मली हल्ट हो र बाँकी कुनै पनि स्टेटमेन्ट चल्दैन, खालि यो 1 चल्छ। त्यसपछि हाम्रो एक्सेप्सन के आएछ त्यो प्रिन्ट भएर बन्द भइहाल्छ, कसैको पालो आउँदैन। अब तिनटै केसलाई लिएर एउटा एउटा प्रोग्राम बनाऊ ताकि अलि राम्रो तरिकाले बुझ्न सजिलो होस्। फर्स्ट केस के हो त? यही स्टेटमेन्ट हाम्रो हुनु पर्यो तर एक्सेप्सन कहीँ पनि नहुनु अनि यो एक्जिक्युसन हाम्रो म्याच गर्नु पर्यो। इक्जाम्पल हेरौँ। ल, यहाँ एउटा मैले एउटा कोड बनाएको छु। यो कोडमा सेम एक्ज्याक्टली कोड लेखेको छु। क्लासको नाम छ हाम्रो टेस्ट केस 1 र ट्राई भित्र तिनवटा स्टेटमेन्ट छ। पहिला लेखेको छ स्टेटमेन्ट 1, त्यसपछि स्टेटमेन्ट 2, त्यसपछि स्टेटमेन्ट 3। क्याच ब्लकभित्र लेखेको छ स्टेटमेन्ट 4, क्याचको तल लेखेको छ स्टेटमेन्ट 5। यदि यसमा एउटा पनि एक्सेप्सन छैन भने 1 चल्छ, 2 चल्छ, 3 चल्छ, 4 को पालो नै आउँदैन किन एक्सेप्सनै छैन भने यो क्याच ब्लकले स्किप गर्छ र स्टेटमेन्ट 5 चल्छ। ले चलाएर हेरौँ एकचोटि। Java c file name dot java compile भयो, जाभा फाइल नेम रन भयो, 1 2 3 र 5 चल्यो। 4 भनेको स्किप भयो किन क्याच ब्लकले कामै गरेन, किन क्याच ब्लकको आवश्यकता छैन, यसमा एरर नै आएको छैन। अब आऊ के केस 2। केस 2 मा के गर्छु त? यदि स्टेटमेन्ट 2 मा एक्सेप्सन आइदियो भने यहाँ म लेखिदिन्छु एउटा कोड 10 बाई 0। कुनै पनि नम्बरलाई 0ले डिभाइड गर्यो भने एक्सेप्सन आउँछ। त्यो एक्सेप्सनको नाम हो अर्थमेटिक एक्सेप्सन। त्यहाँ म एक्सेप्सन नलेखेर अर्थमेटिक लेख्छु ताकि क्याच ब्लक म्याच होस्। यो एक्सेप्सन लेख्यो भने यो पनि ठिक छ, तर यो जुनसुकै एक्सेप्सनको लागि हो। म भन्छु एक्ज्याक्टली जुन एक्सेप्सन आएछ त्यही एक्सेप्सनको लागि क्याच ब्लक बनोस्। यहाँ म लेख्छु अर्थमेटिक एक्सेप्सन। यो 2मा एक्सेप्सन आयो भने एक्सेप्सन त राइज भयो, त्यसको अब्जेक्ट बन्छ, अब्जेक्ट बनेर यो अर्थमेटिक एक्सेप्सनको अब्जेक्ट बन्छ, त अर्थमेटिक एक्सेप्सनको अब्जेक्ट बनेर यहाँ ईमा आएर स्टोर भइहाल्छ, क्याच ब्लकले क्याच गरिहाल्छ। र उसको अल्टरनेट सोल्युसन मैले लेखेको छु सिर्फ स्टेटमेन्ट 4, र यो चल्छ र स्टेटमेन्ट 5 चल्छ, 3 भनेको स्किप भइहाल्छ। अब यसलाई रन गरेर हेरौँ, कम्पाइल भयो, रन भयो, 1 4 5 चल्यो। 1 4 5 किन चल्यो त? 1 चल्यो, 2 मा त एक्सेप्सन नै आइदियो, यहीँबाट जम्प गरिदियो क्याचमा, त 4 चल्यो र 5 चल्यो, 2 भयो। अब आऊ 3 मा। कोड मैले बनाएको छु, एक्सेप्सन त 2मा राइज भइरहेछ, 0ले डिभाइड गरिरहेछ भने यो कुन एक्सेप्सन हो? अर्थमेटिक एक्सेप्सन हो। तर क्याच ब्लक बनाएको छु मैले नल पोइन्टर एक्सेप्सनको, त यो जुन एक्सेप्सन राइज भइरहेछ उसको लागि त क्याच ब्लक त छैन, छैन भने यो बनेको एक्सेप्सनको अब्जेक्ट कहाँ हालिदिन्छ त? डिफल्ट एक्सेप्सन ह्यान्डलरलाई पठाइदिन्छ जेभिएमले। र त्यो डिफल्ट एक्सेप्सन ह्यान्डलरले के गर्छ त? जे एक्सेप्सन आएछ त्यसलाई प्रिन्ट गर्छ र प्रोग्राम यही बन्द गरिदिन्छ ताकि कसैको पालो आउँदैन। यो एबनर्मली टर्मिनेसन भयो प्रोग्रामको। यसलाई रन गरेर हेरौँ, मात्र स्टेटमेन्ट 1 चल्छ, कम्पाइल भयो, रन भयो, स्टेटमेन्ट 1 चल्यो, त्यसपछि जे एरर आएछ त्यो एरर आयो र प्रोग्रामहरू बन्द भयो। यसलाई भन्छ कि एबनर्मली हल्ट। यो सबै के थियो हाम्रो टेस्ट केस थियो। अब हामी पढ्ने एक्सेप्सनलाई कति तरिकाले प्रिन्ट गर्न सक्छौँ, way of printing an exception. Exception print गर्ने तरिका तिनवटा छ। एउटा छ by using print stack trace method, अर्को छ by using to string method अथवा अर ई, अर्को छ हाम्रो बाई युजिङ गेट मेसेज। हामी यो तिनटै तरिकाले प्रिन्ट गर्न सक्छौँ, तर सबैको अलग अलग स्पेसलाइजेसन छ। यदि प्रिन्ट स्ट्याक ट्रेस मेथडबाट यदि एक्सेप्सन प्रिन्ट गर्यो भने यसले के गर्छ त? नेम अफ एक्सेप्सन बताउँछ र एक्सेप्सनको डिस्क्रिप्सन बताउँछ, किन एक्सेप्सन आयो, स्ट्याक ट्रेस बताउँछ यानि कि कुन ठाउँमा एक्सेप्सन आएछ त्यो पनि बताउँछ। यदि टु स्ट्रिङको मद्दतबाट अथवा ई को मद्दतबाट हामी प्रिन्ट गर्यो भने यो खालि नेम अफ एक्सेप्सन बताउँछ र डिस्क्रिप्सन बताउँछ, कुन लाइनमा आएको त्यो लाइनमा बताउँदैन, स्ट्याक ट्रेस यसमा हुँदैन। यदि गेट म्यासेजबाट हामी एक्सेप्सनलाई प्रिन्ट गर्न खोज्यो भने यसमा खालि डिस्क्रिप्सन आउँछ कि किन एक्सेप्सन आएको छ, एक्सेप्सन के हो र कुन लाइनमा आएको छ यो बताउँदैन। र यसको बारेमा अलिक प्र्याक्टिकल गरेर बुझौँ। यो ट्राई ब्लकमा लेखेको छु 10 बाई 0। कुनै पनि नम्बरलाई 0ले डिभाइड गर्यो भने जाभामा के हो त त्यो एक्सेप्सन हो। एक्सेप्सन आउने बित्तिकै क्याच ब्लकले क्याच गर्छ, यो अर्थमेटिक एक्सेप्सन हो। क्याच ब्लक पनि अर्थमेटिक एक्सेप्सनकै बनाएको छु। त क्याच ब्लक म्याच गर्यो, म्याच गर्यो भने यसको अब्जेक्ट बन्छ, अब्जेक्ट बन्ने बित्तिकै त्यो आएर ईमा बसिहाल्छ। अब यो ईमा एक्सेप्सनको अब्जेक्ट छ भने यसलाई प्रिन्ट गर्ने तरिका हामी डिफ्रेन्ट डिफ्रेन्ट छ। त फर्स्ट प्रिन्ट गर्ने तरिका भनेको प्रिन्ट स्ट्याक ट्रेसबाट हामी गरिरहेछौँ। यो क्याच ब्लकले क्याच गर्ने बित्तिकै यसको पार्ट चल्छ। त्यसको पार्टमा मैले दुईटा स्टेटमेन्ट लेखेको छु। एउटा प्रिन्ट होस्, प्रिन्ट स्ट्याक ट्रेस, एउटा म्यासेजको रूपमा प्रिन्ट होस् र यही ई प्रिन्ट होस्। तर यो ई प्रिन्ट होस् कसरी त? प्रिन्ट स्ट्याक ट्रेसको सहायताबाट होस्। त मैले लेखेको छु E dot print stack trace। यदि यस्तो प्रिन्ट गर्छौँ भने नेम अफ एक्सेप्सन, डिस्क्रिप्सन र स्ट्याक ट्रेस कुन लाइनमा आएको त्यो सबै बताउनु पर्यो। यसलाई एक्जिक्युट गरेर हेरौँ। Java c file name dot Java, compile भयो, जाभा फाइल नेम रन भयो। यहाँ हेर त, एक नम्बरमा जुन मेसेज हाम्रो आएछ, एक नम्बरमा प्रिन्ट स्ट्याक ट्रेस र java.lang.arithmetic exception, यानि कि कुन एक्सेप्सन हो त? अर्थमेटिक एक्सेप्सन हो। यो नाम हो एक्सेप्सनको, यो डिभाइड बाई जिरो लेखेछ, यो डिस्क्रिप्सन हो र यो कुन लाइनमा आएछ? जाभा भनेको फोर्थ लाइनमा आएछ। तिनटै आएको आएन हो? तिनटै किन आयो त? किनभने हामी एक्सेप्सनलाई प्रिन्ट गरेको हो प्रिन्ट स्ट्याक ट्रेसको सहायताबाट। यदि म भन्छु डाइरेक्ट ई को सहायताबाट प्रिन्ट होस्, ई अर टु स्ट्रिङको सहायताबाट प्रिन्ट हुन्छ भने एउटा यो मेसेज प्रिन्ट होस्, यो ई डाइरेक्टै प्रिन्ट होस्। म लेख्छु यहाँ डाइरेक्टै ई प्रिन्ट होस्, जे ईमा अब्जेक्ट आएछ यो एक्सेप्सनको अब्जेक्ट, त्यो एज it is print होस्। त ई को सहायताबाट डाइरेक्टली ई प्रिन्ट गरेको हो। डाइरेक्टली ई प्रिन्ट गर्दाखेरि के आउँछ त? खालि नेम अफ एक्सेप्सन र डिस्क्रिप्सन आउँछ, स्ट्याक ट्रेस आउँदैन। यसलाई रन गरेर हेरौँ एकचोटि। यो कम्पाइल भयो, रन भयो। सरी, यो बेग्लै फाइल रन भइदियो। पहिला यो कम्पाइल गरौँ। कम्पाइल भयो, भन्छु यो रन होस्। रन हुने बित्तिकै हेर त, यो मेसेज आयो, ई अर टु स्ट्रिङको सहायताबाट प्रिन्ट गरिरहेको छु भने यो नाम आयो खालि एक्सेप्सनको र डिस्क्रिप्सन आयो। यसको जस्तो यो लाइन आयो त? आएन, यहाँ लाइन आएन है। त डाइरेक्टली ई प्रिन्ट गर्यो भने यो यस्तो काम गर्छ। ई अर टु स्ट्रिङ लेखेको छ है। हामी चाह्यो भने टु स्ट्रिङ पनि लगाउन सक्छौँ। हामी अलरेडी प्रिभियस क्लासमा जति पनि क्लास टु स्ट्रिङको मेथड पढेछौँ भने त्यहाँ भनेको थियौँ, कुनै पनि जाभाको अब्जेक्ट डाइरेक्टली प्रिन्ट गर्यो भने त्यसमा ई टु स्ट्रिङ लुकेको हुन्छ। त हामी ई डट टु स्ट्रिङ पनि लगाउन सक्छौँ। यो लगाऊ या नलगाऊ, बाई डिफल्ट यतिकै लुकेको हुन्छ। कुनै पनि अब्जेक्टलाई प्रिन्ट गर्यो भने टु स्ट्रिङको सहायताबाट नै प्रिन्ट हुन्छ। ई प्रिन्ट गरौँ अथवा E dot to string print गरौँ, एन्सर मेरो सेम आउँछ। कम्पाइल गरौँ, रन गरौँ, आयो सेम। यहाँ जे एन्सर आएको थियो त्यहाँ सेम एन्सर आएछ। त यो दुईवटा भयो। थर्ड नम्बरमा के छ त हाम्रो? यदि म गेट म्यासेजको सहायताबाट प्रिन्ट गर्छु भने खालि डिस्क्रिप्सन आउँछ। म भन्छु ई डट गेट म्यासेज, त ई डट गेट म्यासेजको सहायताबाट प्रिन्ट गर्यो भने खालि डिस्क्रिप्सन आउँछ। यहाँ लेख्छु म ई अर टु स्ट्रिङ नलेखेर ई गेट म्यासेज लेख्छु। अब यसलाई रन गरौँ। कम्पाइल भयो, रन भयो। अब हेर त, गेट म्यासेजको सहायताबाट प्रिन्ट गरिरहेको छु भने खालि लेखिरहेको छ डिभाइड बाई जिरो, यानि खालि डिस्क्रिप्सन आयो। एक्सेप्सन के हो नाम पनि आएन र कुन लाइनमा आएछ त्यो पनि आएन। त एक्सेप्सन प्रिन्ट गर्ने तरिका भनेको तिनवटा छ। त्यसमा एमसिक्यू क्वेसन सोध्न सक्छ। जेभिएम जब डिफल्ट एक्सेप्सन ह्यान्डलरलाई पास गर्छ भने डिफल्ट एक्सेप्सन ह्यान्डलरले के गर्छ त? प्रिन्ट गर्छ। त त्यो प्रिन्ट गर्छ भने कुन मेथड यसबाट युज गर्छ त? त्यसबाट युज गर्छ हाम्रो प्रिन्ट स्ट्याक ट्रेस। कसरी थाहा हुन्छ प्रिन्ट स्ट्याक ट्रेस? किनभने यो प्रिन्ट गर्दाखेरि यो नाम पनि दिन्छ, डिस्क्रिप्सन पनि दिन्छ र हाम्रो के दिन्छ त? स्ट्याक ट्रेस पनि दिन्छ है। इक्जाम्पलमा हेरौँ। ट्राई ब्लकमा यता सेम कोडिङ छ, 10 बाई 0। 10 बाई 0 भने के हो त? यो अर्थमेटिक एक्सेप्सन हो। तर यहाँ बनाएछ कि हाम्रो नल पोइन्टर एक्सेप्सनको क्याच ब्लक। त म्याचै भएन। म्याच भएन भने यो एक्सेप्सनको अब्जेक्ट बनाउँछ र कहाँ पठाइदिन्छ? डिफल्ट एक्सेप्सन ह्यान्डलरलाई पठाइदिन्छ। अनि त्यो डिफल्ट एक्सेप्सन ह्यान्डलरले के गर्छ त? त्यो बनेको एक्सेप्सनको अब्जेक्ट के छ त्यो अब्जेक्टलाई प्रिन्ट गरिदिन्छ र प्रोग्रामलाई बन्द गर्छ। त हेर त, प्रिन्ट गर्छ भने कसरी प्रिन्ट गर्छ हेर त एकचोटि। कम्पाइल भयो, रन भयो। हेर त के आयो त? Exception thread main java.lang.arithmetic exception, यानि कि नाम आयो, डिस्क्रिप्सन आयो र लाइन कुन लाइनमा आएछ त्यो लाइन पनि आयो। यानि कि बाई डिफल्ट डिफल्ट एक्सेप्सन ह्यान्डलरले प्रिन्ट गर्दाखेरि यो तिनटै मेथडबाट कुन मेथड एचिभ गर्छ त, कुन मेथड युज गर्छ प्रिन्ट गर्नको लागि त? त्यो गर्छ प्रिन्ट स्ट्याक ट्रेस। अब हामी पढ्ने try with multiple catch block। लेखेको छ try with multiple catch block। त दुईवटा टेस्ट केस लेखेको छु, एउटा यो भयो अनि अर्को यो भयो। दुईवटा टेस्ट केस छ। दुईवटा टेस्ट केसलाई हामी पोस्टमर्टम गरौँ वान बाई वान। यहाँ लेखेको छ ट्राई अनि यहाँ लेखेको छ 10 बाई 0। त्यो एक्सेप्सन हो। एक्सेप्सन भयो भने दुईवटा क्याच ब्लक लागेको छ, एउटा एक्सेप्सन ई, एउटा लेखेको छ अर्थमेटिक एक्सेप्सन ई। यहाँ पनि सेम कोडिङ छ, यहाँ पनि दुईवटा एक्सेप्सन छ, अर्थमेटिक एक्सेप्सन ई र एक्सेप्सन ई। अब दुवैमा एउटा ठिक छ, एउटा के छ त हाम्रो गलत छ। त ठिक कुन हो, गलत कुन हो, यसबाट छुट्याउनको लागि यहाँ नोट लेखेको छ। यो नोटमा अलिकति ध्यान दिउँ। If there is a multiple catch block available, यदि कुनै पनि एक्सेप्सन कोडमा मल्टिपल क्याच ब्लक एभाइलेबल छ भने order of catch block must be followed. Catch ब्लकको order हामीले फलो गर्नुपर्छ। अनि त्यो अर्डर के हो? Child to parent. Catch block बनाउनु नै छ भने पहिला चाइल्ड क्लासको क्याच ब्लक हुनु पर्यो, पछि प्यारेन्ट क्लासको क्याच ब्लक हुनु पर्यो। तर यसमा हेर्दाखेरि यो एक्सेप्सनको क्याच ब्लक पहिल्यै छ, त्यसपछि अर्थमेटिक एक्सेप्सनको क्याच ब्लक छ, यानि कि यो अर्थमेटिक एक्सेप्सनको प्यारेन्ट हो। त प्यारेन्ट पहिला हुँदैन, प्यारेन्ट भनेको लास्टमा हुन्छ। यसमा हेर त, पहिला अर्थमेटिक एक्सेप्सनको छ, त्यसपछि एक्सेप्सनको छ। त यो चाइल्ड क्लासको पहिला क्याच ब्लक छ, एक्सेप्सनको भनेको प्यारेन्ट क्लासको पछि छ। त्यही भएर यो हाम्रो ठिक हो र यो हाम्रो गलत हो। अब यसको बेसमा इक्जाम्पल हेरौँ एउटा। ल, यहाँ मैले एउटा कोड लेखेको छु। यो कोडमा एउटा क्लास बनाएको छु। क्लासको नाम मेरो हो मल्टिपल क्याच ब्लक। यसको भित्र मेन मेथड छ हाम्रो। मेन मेथडभित्र मैले ट्राई ब्लकमा दुईवटा स्टेटमेन्ट लेखेको छु। एउटा एरे बनाएको छु, उसको साइज छ 5। तर म प्रिन्ट गर्दाखेरि म ए को 10th इन्डेक्सको डेटा म प्रिन्ट गर्न खोजिरहेको छु, जबकि इन्डेक्स हाम्रो 5 सम्म मात्र हो। त यो एरर हो। यो एरर हो भने कुनै न कुनै क्याच ब्लक क्याच गर्छ। त यो array index out of bound exception हो, त्यही एक्सेप्सन भएको क्याच ब्लकले क्याच गर्छ। जसरी अब यो array index out of bound exception हो भने यो अर्थमेटिक एक्सेप्सन क्याच गर्छ त? गर्दैन। यानि कि यसमा चाहिँ गर्छ, array index out of bound exception हो, यानि कि यसमा क्याच गर्छ। क्याच गर्यो भने यसको पार्ट चल्छ। यसको पार्ट चलिसकेपछि अब सिधै हाम्रो लास्टको कोड चल्छ, रेस्ट अफ the code. यसमा कुनै पनि प्रब्लम छैन, किन अर्थमेटिक एक्सेप्सनको एउटा क्याच ब्लक बनेको छ, एरे इन्डेक्स आउट अफ बाउन्डको एउटा क्याच ब्लक बनेको छ र दुवै एक्सेप्सन हाम्रो यो एक्सेप्सनको छोरो हो। त छोरालाई पहिला हामी राख्छौँ, प्यारेन्टलाई पछि हाल्छौँ। त्यही भएर यो एरर आउँदैन। ल, यसलाई कम्पाइल गरेर javac file name dot java compile भयो, जाभा फाइल नेम रन भयो। यानि कि array index out of bound exception यहाँ आयो अनि त्यसपछि आयो कि रेस्ट अफ the code. अब म यसलाई चेन्ज गर्छु। म यो एक्सेप्सनलाई उठाएर फर्स्टमा हालिदिन्छु। अब यो एक्सेप्सन जब अकर हुन्छ, array index out of bound exception job occur हुन्छ, अकर हुने बित्तिकै यो एक्सेप्सन भनेको क्याच गरिहाल्छ। अब यो एक्सेप्सन किन क्याच गर्छ? किनभने एक्सेप्सनहरूको यो बाउ हो र यो एक्सेप्सनहरूको बाउ हो भने जुनसुकै एक्सेप्सनलाई क्याच गर्ने क्यापेसिटी यससँग छ। त जब यो अलरेडी आएको एक्सेप्सन यो क्याच गर्न सकिरहेछ भने यसले भन्छ why we need to define another exception. यो array index out of bound exception define गर्नुको रिजन के अथवा अर्थमेटिक एक्सेप्सन डिफाइन गर्नुको रिजन के? किनभने जुनसुकै पनि एक्सेप्सन आयो भने यो एक्सेप्सनले त क्याच गरिहाल्छ। त जब यो सबैको लागि एउटै काफी छ भने यो एक्स्ट्रा दिनु भनेको एरर हो। ल, यसलाई म कम्पाइल गर्छु भने एरर आउँछ। कम्पाइल गरौँ, एरर आयो यहाँ, exception arithmetic exception has already been caught भनिरहेको छ। अर्थमेटिक एक्सेप्सन पहिलादेखि कट छ अथवा array index out of bound exception has already been caught, दुवै अलरेडी कट छ। अलरेडी कट भनेको के हो त? यो अर्थमेटिक एक्सेप्सन यहाँ अलरेडी क्याच भइहाल्छ, array index of bound exception यो पनि क्याच भइहाल्छ। त अलरेडी क्याच यसले गरिहाल्छ भने यसको तल अरू एक्सेप्सन हामीले लेख्नै मिल्दैन। यो हाम्रो दुवै टेस्ट केसको मल्टिपल ट्राई क्याच ब्लकको इक्जाम्पल। अब हामी पढौँ some common scenario of Java exception. केही कमन सिनारियोमा सबभन्दा पहिला हेरौँ कि अर्थमेटिक एक्सेप्सन भनेको के हो। यदि कुनै पनि नम्बर जिरोले डिभाइड गर्यो भने आउने एक्सेप्सनलाई भन्छौँ कि अर्थमेटिक एक्सेप्सन। अब आऊ के null pointer exception. Null pointer exception भनेको के हो? कुनै पनि भेरिएबलमा डेटा केही पनि छैन तर नल छ। नल भएको डेटालाई हामी कुनै अपरेसन गर्छौँ भने आएको एररलाई के भन्छौँ त हामी? नल पोइन्टर एक्सेप्सन भन्छौँ। जसरी एसभित्र नल छ तर म भनिरहेको छु एसको लेन्थ निकालो, लेन्थ निस्कन्छ त नल छ डेटा, नल भनेको केही पनि होइन। त कुनै पनि भेरिएबलभित्र डेटा भएर म कुनै अपरेसन गर्न खोज्छु भने त डेटै छैन भने अपरेसन कहाँबाट आउँछ? त एरर दिन्छ, एक्सेप्सन दिन्छ। त्यो एक्सेप्सनलाई भन्छु कि नल पोइन्टर एक्सेप्सन। दुईवटा भयो, अझै दुईवटा पढौँ। थर्ड नम्बरमा छ हाम्रो number format exception. Number format नामले नै जनाइरहेछ, यदि कुनै पनि भेरिएबलमा डेटा मेरो अर्कै फर्मेटमा छ र पर्फर्म अपरेसन्स म अर्कै फर्मेटमा गर्छु भने आउँछ कि हाम्रो नम्बर फर्मेट एक्सेप्सन। इक्जाम्पलमा यहाँ स्ट्रिङ एस भित्र एबिसी छ अनि म यसलाई चेन्ज गरिरहेको छु इन्टिजरमा। एबिसी स्ट्रिङलाई इन्टिजरमा चेन्ज गर्न सकिन्छ त? सकिँदैन, फर्मेटै मिलेन। String cannot be converted in integer, त्यसैले नम्बर फर्मेट एक्सेप्सन आयो। लास्ट छ हाम्रो के array index out of bound exception। यसको पनि नामले नै हामी डिफ्रेन्सिएट गर्न सक्छौँ। Array index out of bound exception, कुनै पनि एरे डिफाइन गर्यो, उसको क्यापेसिटीभन्दा बाहिरको एलिमेन्टलाई एक्सेस गर्छौँ भने हाम्रो आउँछ के array index out of bound exception। जसरी यहाँ मैले एरे बनाएको छु, यसको साइज छ 5 र म भनिरहेको छु यसको 10th इन्डेक्समा 50 गएर स्टोर होस्, which is not possible। किन? एरेको साइज 5 छ भने इन्डेक्स मेरो 4सम्म मात्र हुन्छ, किनभने एरे सुरु हुन्छ 0देखि, 0 1 2 3 4 5 साइज छ भने 4सम्म मात्र हुन्छ। 10th इन्डेक्समा डेटा कहाँबाट जान्छ त? 10th index available नै छैन, त्यही भएर यो एरर आउँछ। र यो एररको नाम हो कि हाम्रो array index out of bound exception। अब यो सबै एक्सेप्सनलाई लिएर एउटा एउटा इक्जाम्पल हेरौँ। ल, पहिलो हेरौँ हामी अर्थमेटिक एक्सेप्सनको इक्जाम्पल। यहाँ क्लास बनाएको छु, क्लासको नाम हो मेरो अर्थमेटिक डेमो। यहाँ मेन मेथड छ, मेन मेथडभित्र मेरो ट्राई ब्लक छ, ट्राई ब्लकभित्र म एउटा भेरिएबल लिएछु र यो भेरिएबलभित्र नम्बर स्टोर गरिरहेको छु 50 डिभाइड बाई 0। त म पहिले भनिसकेको छु, कुनै पनि एलिमेन्ट जिरोले डिभाइड गर्यो भने आएको एररलाई, आएको एक्सेप्सनलाई भन्छु कि अर्थमेटिक एक्सेप्सन। त्यो एक्सेप्सन राइज भयो, राइज हुने बित्तिकै यसैबाट क्याच ब्लकसम्म जान्छ र क्याच हाम्रो अर्थमेटिक एक्सेप्सनकै हुनु पर्यो, मेरो अर्थमेटिक एक्सेप्सनकै छ। क्याच गर्छ र यो चलाउँछ क्यानट डिभाइड बाई 0 र यो चलाइसकेपछि यसको पालो आउँछ र स्मुथ तरिकाले एक्जिक्युसन गर्छ। यसलाई रन गरेर हेरौँ। Java c file name dot java, compile भयो, Java run, cannot divide by 0 र प्रोग्राम कन्टिन्युज। अब आऊ नेक्स्ट प्रोग्राम। ल, यो प्रोग्राम हाम्रो नल पोइन्टर एक्सेप्सनको डेमो हो, त्यही भएर क्लासको नाम लेखेको छु नल पोइन्टर डेमो। यसमा पनि ट्राई ब्लकभित्र यस्तो कोड लेखेको छु जसबाट नल पोइन्टर एक्सेप्सन जेनेरेट हुन्छ, यानि कि नेममा मैले नल हालिदिएछु र भनिरहेको छु यसको लेन्थ प्रिन्ट गर। लेन्थ प्रिन्ट हुन्छ त? हुँदैन नि त, डेटा मेरो नल छ, यानि कि एरर आयो। एरर आयो भने कुन टाइपको एरर आउँछ त? नल पोइन्टर एक्सेप्सन आउँछ र नल पोइन्टर एक्सेप्सनलाई क्याच गर्ने क्याच ब्लक हुनु पर्यो। त यहाँ नल पोइन्टर एक्सेप्सन क्याच गर्ने क्याच ब्लक छ, स्टोर हुन्छ र यहाँ आउँछ variable is pointing to null। यो प्रिन्ट हुन्छ। प्रिन्ट भइसकेपछि यसको पनि पालो आउँछ, किनभने हामीले ह्यान्डल गरिरहेछौँ। यसलाई रन गरेर हेरौँ। Java c file name dot java, compile भयो, जाभा रन, रन भयो। यहाँ variable is pointing to null र प्रोग्राम कन्टिन्युज। अब आऊ नेक्स्ट। यो इक्जाम्पल हो हाम्रो नम्बर फर्मेट एक्सेप्सनको डेमो, त्यही भएर क्लासको नाम राखेको छु नम्बर फर्मेट डेमो। यसको भित्र पनि ट्राई ब्लक छ, ट्राई ब्लकभित्र यस्तो कोड लेखेको छु जसले नम्बर फर्मेट एक्सेप्सनलाई के गर्छ त? जेनेरेट गर्छ। भेरिएबल एस भित्र स्ट्रिङ छ एबिसी र यसलाई म कन्भर्ट गरिरहेको छु इन्टिजरमा, जो कि पोसिबल छैन। कन्भर्ट गर्ने बित्तिकै यो एरर दिन्छ, एक्सेप्सन दिन्छ। त्यो एक्सेप्सन हो भनेको नम्बर फर्मेट एक्सेप्सन। यसलाई क्याच गर्नको लागि नम्बर फर्मेट एक्सेप्सन भनेको क्याच ब्लकै हुनु पर्यो, त यहाँ अलरेडी दिएछौँ। क्याच गरिसकेपछि यो आफ्नो पार्ट चलाउँछ, string cannot be converted into the string र यो चलाइसकेपछि यो ह्यान्डल भइसक्यो र यसको पनि पालो आउँछ, प्रोग्राम कन्टिन्युज। यसलाई रन गरेर हेरौँ। Java c file name dot java, compile भयो, जाभा रन, यानि कि string cannot be converted into the number अनि प्रोग्राम कन्टिन्युज। अब आऊ last one, array index out of bound exception। यसमा यो क्लासको नाम राखेको छु एरे इन्डेक्स डेमो। यसमा पनि ट्राई ब्लक छ, उसको भित्र हामी यस्तो कोड लेखेको छौँ जसबाट array index out of bound exception generate हुन्छ। यहाँ म एरे बनाएको छु र एरेको साइज राखेको छु 5। 5 भयो भने 0देखि सुरु हुन्छ र इन्डेक्स यसको हुन्छ 0 टु 4। म के भनिरहेको छु, ए जुन एरे बनेछ उसको 10th इन्डेक्समा 50 जाओस्। 10th इन्डेक्सै छैन भने 50 कहाँबाट जान्छ? यानि कि यसले एक्सेप्सन राइज गर्छ र त्यो एक्सेप्सन हो भनेको array index out of bound exception। र यही एक्सेप्सनलाई क्याच गर्नको लागि क्याच ब्लक हुनु पर्यो, जुन अलरेडी यहाँ डिफाइन गरेको छौँ र यसले क्याच गर्छ र यसको आफ्नो पार्ट चलाउँछ यो array index out of limit भनेर र यो ह्यान्डल भइसक्यो। त त्यही भएर बाँकी यो कोड पनि चल्छ अनि यो प्रिन्ट हुन्छ, प्रोग्राम कन्टिन्युज। यसलाई रन गरेर हेरौँ। Java c file name dot java, compile भयो, रन भयो, array index out of limit र प्रोग्राम कन्टिन्युज। सबैको इक्जाम्पल्स हामीले वान बाई वान हेरिसके। अब हामी पढौँ Java nested try catch block। Java nested try block भनेको के हो? एउटा ट्राई ब्लकभित्र अर्को ट्राई ब्लक राख्नेलाई भन्छौँ कि नेस्टेड ट्राई ब्लक। यसको पहिला सिन्टेक्स हेरौँ। यो यसको सिन्टेक्स, एउटा ट्राई ब्लक लेखेको छ, एउटा ट्राई ब्लकभित्र दुईटा स्टेटमेन्ट छ र दुईटा स्टेटमेन्टको सँगैसँगै एउटा अझै ट्राई ब्लक छ र ऊ ट्राई ब्लकभित्र फेरि दुईटा स्टेटमेन्ट छ हाम्रो र फेरि उसको भित्र पनि एउटा अझै ट्राई ब्लक छ। अब यो सबभन्दा भित्र ट्राई ब्लकको क्याच हो यो, त्यसपछि यो बिचवाला ट्राई ब्लकको यो क्याच ब्लक हो, फेरि यो बाहिरवाला ट्राई ब्लकको यो बाहिरवाला क्याच ब्लक हो। अब यो काम कसरी गर्छ भित्रभित्रै, अलिकति यो एडभान्स कन्सेप्ट हो, राम्रो तरिकाले बुझौँ। यदि भित्र भएको ट्राई ब्लकमा यहाँ फिफ्थ र सिक्स्थ स्टेटमेन्टमा केही एक्सेप्सन आयो भने यसलाई, यो एक्सेप्सनलाई क्याच गर्ने जिम्मा भनेको E3 को हो। किन? भित्रको ट्राईको अल्टरनेट क्याच भनेको E3 हो। यदि इनकेस यो क्याच गर्न सकेन भने अब यो होइन कि यो एरर दिन्छ। भित्र ट्राई ब्लकमा आएको एरर भित्रैकै क्याच ब्लकले समात्न सकेन भने बाहिरवालाले समात्न खोज्छ। यदि यसमा चेक गर्छ, यदि यो पनि सकेन भने यहाँबाट फेरि यसलाई सक्छ, यदि यो पनि सकेन भने मात्र यो एरर दिन्छ, डिफल्ट एक्सेप्सन ह्यान्डलरमा जान्छ। त्यसै गरी सपोज यो एरर यहाँ आयो भने अब यसको लागि क्याच ब्लक कुन हो त? यसको लागि क्याच ब्लक हो हाम्रो E2। यदि E2 ले पनि चेक गर्न सकेन भने, समात्न सकेन भने अब यहाँबाट फेरि यो चेक गर्छ आउटर क्याच ब्लक भनेको E1 लाई। यो पनि सकेन भने मात्र डिफल्ट एक्सेप्सन ह्यान्डलरलाई पठाउँछ जेभीएमले। यदि एक्सेप्सन यहाँ आइदियो भने यसको लागि क्याच ब्लक हो भनेको सबभन्दा बाहिरको यो हो। यदि यो मात्र एभाइलेबल छ, यसले क्याच गर्यो भने ठिकै छ, क्याच गर्न सकेन भने डिफल्ट एक्सेप्सन ह्यान्डलरमा जान्छ। यसलाई भन्छौँ कि नेस्टेड ट्राई ब्लक। यसको बेसमा एउटा इक्जाम्पल हेरौँ। ल, यहाँ एउटा कोड लेखेको छु। यो कोडमा क्लासको नाम लेखेको छु मैले नेस्टेड ट्राई ब्लक 1। यहाँ एउटा ट्राई ब्लक छ र एउटा ट्राई ब्लकभित्र एउटा अझै ट्राई क्याच छ र एउटा अझै ट्राई क्याच छ, यानि कि एउटा ट्राई ब्लकभित्र दुईटा ट्राई क्याच छ। यो ट्राईको क्याच अल्टरनेटिभ भनेको यो हो, यो ट्राईको अल्टरनेटिभ क्याच भनेको यो हो। त्यसै गरी यसको भित्र एउटा स्टेटमेन्ट लेखेको छ यहाँ आउटर स्टेटमेन्ट। यसको बाहिरको ट्राईको अल्टरनेटिभ क्याच ब्लक भनेको यहाँ छ तल। र लास्टमा एउटा स्टेटमेन्ट लेखेको छ कि हाम्रो नर्मल फ्लो। अब ध्यान दिएर यो कोडलाई हेर। फर्स्टमा जब एक्जिक्युसन हुन्छ भने यो ट्राईभित्र आउँछ, त्यसपछि यो ट्राईभित्र आउँछ अनि यहाँ लेख्छ going to divide by 0। यो प्रिन्ट हुन्छ किनभने नर्मल प्रिन्ट स्टेटमेन्ट हो। अनि यहाँ हामी जिरोबाट डिभाइड गरिरहेको छौँ, त यो अल्टिमेटली हामीले बुझिसक्यौँ कि अर्थमेटिक एक्सेप्सन हो। त अर्थमेटिक एक्सेप्सन हो भने यो ट्राईको क्याच कुन हो त? यो हो। त जब यहाँ अर्थमेटिक एक्सेप्सन आइरहेछ भने क्याच पनि अर्थमेटिक एक्सेप्सनकै हुनु पर्यो। त्यहाँदेखि अर्थमेटिक एक्सेप्सनको बनाएकै छौँ त क्याच गर्छ र यो प्रिन्ट गर्छ। अब यो प्रिन्ट गरिसकेपछि हामी त ह्यान्डल गर्यो अनि यसको पनि पालो आउँछ। यसको पालो आउँछ भने अब यहाँ त एरे बनाएको छु साइजको 5 अनि फिफ्थ इन्डेक्समा 4 हालिरहेको छु, जबकि फिफ्थ इन्डेक्स छँदै छैन, फोर्थ इन्डेक्स लास्ट छ। त्यो पनि एरर आयो। एरर यसमा के आउँछ त? यसमा एरर आउँछ एरे इन्डेक्स अफ बाउन्ड एक्सेप्सन। त यो ट्राईको अल्टरनेटिभ क्याच ब्लक कुन हो त? यो हो। र जुन एरर यसमा आएछ, जुन एक्सेप्सन, त्यही एक्सेप्सनको क्याच ब्लक हुनु पर्यो र त्यही एक्सेप्सनको क्याच ब्लक छ। यहाँ पनि के गर्छ त? मात्र प्रिन्ट गरिदिन्छ, अरू केही पनि गरेको छैन। यसलाई पनि ह्यान्डल गर्यो। ह्यान्डल गरिसकेपछि फेरि यसको पालो आउँछ त यो पनि प्रिन्ट हुन्छ अदर स्टेटमेन्ट। र यो प्रिन्ट भइसकेपछि बाँकी कुनै पनि प्रिन्ट हुँदैन, सिधै लास्टमा प्रिन्ट हुन्छ। यो क्याच ब्लक किन चलेन? किनभने आएको एररहरू यही क्याच ब्लकहरूले समातिसक्यो, नसमातेको भए यसमा देखिन्थ्यो। पहिला यसलाई चलाएर हेरौँ। Java c file name dot Java compile भयो, जाभा फाइल नेम रन भयो। पहिला क्या going to divide by 0 arithmetic exception आयो र क्याच गरिसकेपछि यो प्रिन्ट भइरहेछ। त्यसपछि फेरि array index of bound exception occur भयो र क्याच गरिसकेपछि यो प्रिन्ट भयो। त्यसपछि नर्मल अदर स्टेटमेन्ट प्रिन्ट भइरहेछ, त्यसपछि नर्मल फ्लो प्रिन्ट भयो। अनि यही मैले बताएको थियो। पहिला यो गोइङ टु डिभाइड प्रिन्ट हुन्छ, त्यसपछि एरर आयो त यही एरर एक्सेप्सन भनेको यहाँ प्रिन्ट हुन्छ, फेरि यसको एक्सेप्सन यहाँ प्रिन्ट हुन्छ, फेरि अदर स्टेटमेन्ट र यो स्किप गरेर यो चलाइदिन्छ। अब यसमा अलिकति म चेन्ज गर्छु। चेन्ज के गर्छु, यहाँ म यो बनाइदिन्छु नल पोइन्टर एक्सेप्सन। यो ट्राई ब्लकभित्र एक्सेप्सन अकर भइरहेछ अर्थमेटिक र यसको अल्टरनेटिभ क्याच ब्लक हो नल पोइन्टर एक्सेप्सन, जबकि हुनु पर्यो अर्थमेटिक, त क्याच ब्लक त म्याच भएन। म्याच भएन भने यो भित्र छ नि त, यो ट्राईको भित्र छ, त भित्रको क्याच ब्लक समात्न सकेन भने यसको बाहिरको क्याच ब्लकले समात्छ, त यहीँबाट पठाइदिन्छ बाहिर। त्यसको बाहिर भनेको के हो त? यो ट्राई हो र यसको क्याच ब्लक भनेको के हो त? यो हो। सिधै यहाँबाट यहाँ पठाइदियो।
अनि यो handle the exception outer catch यो लेख्छ। यो कुनै पनि पार्ट चल्दैन यसको, यिनीहरूको पालो नै आएन, किन यहीँबाट ट्रान्सफर गरिदियो। किनभने क्याच ब्लक म्याच गरेन भने, भित्रको म्याच गरेन भने बाहिर हेर्छ। त बाहिर भनेको हेर त एक्सेप्सन लेखेछ, त जुनसुकै एक्सेप्सन किन नआओस् यसले क्याच गर्ने क्यापेबिलिटिज राख्छ। त्यो क्याच गर्छ अनि यो रन गर्छ। रन गरिसकेपछि लास्टमा यो नर्मल फ्लो प्रिन्ट हुन्छ। त चल्ने भनेको पहिला यो आउँछ going to divide by zero, त्यसपछि सिधै आउँछ हाम्रो handle the exception outer catch, त्यसपछि आउँछ हाम्रो के नर्मल फ्लो। यसलाई रन गरेर हेरौँ। कम्पाइल भयो, रन भयो, going to divide by zero, handle the exception, outer catch र नर्मल फ्लो। बिचको यो जति पनि पार्ट थियो यो यसको पालो नै आएन। किन पालो आएन? यहीँबाट यो एकैचोटि आउटर क्याचमा पठाइदियो। म्याच गर्यो भने ठिकै छ, म्याच गरेन भने इनर क्याचले म्याच नगरिसकेपछि उसको आउटर क्याचले म्याच गर्छ। यदि आउटर क्याचले पनि म्याच नगरेको भए यो एरर सिधै दिन्थ्यो, अनि एरर दिएर यसको पालो आउँदैन थियो, यो चल्दैन थियो, यहीबाट मेरो प्रोग्राम बन्द भइहाल्थ्यो, यहीबाट मेरो प्रोग्राम बन्द भइहाल्छ। यो हो कि हाम्रो इक्जाम्पल नेस्टेड ट्राई क्याच ब्लकको। अब हामी पढ्ने Java finally block. Java finally block भनेको के हो त? यो यस्तो किसिमको इम्पोर्टेन्ट ब्लक हो, ट्राई क्याचसँगै आउँछ। यो हुन पनि सक्छ, नहुन पनि सक्छ, तर इन केस भयो भने एक्सेप्सन आओस् या नआओस् यो ब्लक चल्छ। अब क्वेसन आउँछ कि जब एक्सेप्सन आओस् या नआओस् यो ब्लक चल्छ नै चल्छ भने यसले राखेको किन? फाइनली ब्लकमै किन राखेको? तलै नै राखिदिन्थ्यो, हो कि होइन? त्यसको एकदमै इम्पोर्टेन्ट युजेस छ। त्यो युजेसको बारेमा पहिला बुझौँ। अब बुझ्नुभन्दा अगाडि पहिला यसको डेफिनेसन हेरौँ। Java finally block is a block used to execute important code such as closing the connection. Java finally block is always executed whether an exception is handled or not. Exception handle होस् या नहोस् यो एक्जिक्युट हुन्छ। यो ट्राई क्याच ब्लकको सँगै आउँछ। यो जरुरी छैन कि हुनै पर्छ, तर हुन्छ भने यो एक्सेप्सन होस् या नहोस् यसले चलाउँछ। यो किन चल्छ त एक्सेप्सन होस् या नहोस्, यसमा अलिकति हामी पोस्टमर्टम गरौँ। सपोज हामी फाइलसँग अपरेसन गरिरहेको छौँ र यो फाइलमा केही प्रब्लम आयो, ओपन गरेर यहाँ अपरेसन गरिरहेको छु र बिचैमा केही प्रब्लम आयो भने यो प्रब्लम यदि ह्यान्डल भइरहेछ त ठिकै छ, यदि ह्यान्डल भइरहेको छैन भने प्रोग्राम त मेरो बन्द भइहाल्छ। त बन्द हुनुभन्दा अगाडि म भन्छु जुन फाइल मेरो ओपन छ त्यसलाई क्लोज गरेर बन्द होस्। त त्यो क्लोज गर्छ पहिला, त्यसपछि बन्द गर्छ। त्यो क्लोजिङ जुन स्टेटमेन्ट छ हामी फाइनली ब्लकमा लेख्छौँ। यदि ह्यान्डल भइदिरहेछ, प्रब्लम जुन आइरहेछ त्यो प्रब्लमलाई ह्यान्डल गरिरहेछु भने ह्यान्डल गरिसकेपछि त्यो अपरेसन सकाइसकेपछि लास्टमा फेरि फाइल क्लोज हुनु पऱ्यो परेन? हो। त त्यो क्लोजिङ मार्क जुन छ, क्लोजिङ फाइलको जुन स्टेटमेन्ट छ त्यो हामी कहाँ लेख्छौँ त? फाइनली ब्लकमा लेख्छौँ। जसरी अब डेटाबेससँग कनेक्टिभिटी गर्छौँ भने डेटाबेससँग कनेक्टिभ गर्दाखेरि बिचमा केही यदि कनेक्टिभिटी लस भइदियो भने है, पुरै जति पनि सेटअप छ त्यो सेटअपलाई क्लोज गरेर मात्र मेरो कोड बन्द होस्। र त्यो सेटअपको क्लोजिङ जुन पार्ट छ त्यो पार्ट हामीले फाइनली ब्लकमा लेख्छौँ। यदि एक्सेप्सन आओस् अथवा एक्सेप्सन नआओस् दुवै केसमा चल्छ भने हामी त्यो इम्पोर्टेन्ट स्टेटमेन्ट भनेको फाइनली ब्लकमा राख्छौँ। त्यही भएर यहाँ लेखेको छ finally block in Java can be used to clean up the code. Clean up भनेको के हो? कोड बन्द हुनुभन्दा अगाडि यससँग एसोसिएट जति पनि रिसोर्सेसहरू एट्याच छ त्यसलाई पहिला के गर त? क्लिन गर अनि मात्र बन्द गर। Such as closing the file, closing the connection. If you do not handle the exception before terminating the program, JVM execute finally block. यदि छ भने यसको पहिला सिन्टेक्स हेरौँ। यो यसको सिन्टेक्स हो। ट्राई ब्लक हुन्छ, सोसँगै क्याच ब्लक हुन्छ र क्याचको सँगैसँगै फाइनली ब्लक पनि हुन्छ। यहाँ हामी रिस्की कोड राख्छौँ, क्याच ब्लकमा ह्यान्डलिङ कोड राख्छौँ, फाइनली ब्लकमा क्लिन अप the code राख्छौँ। कुनै पनि कोड बन्द हुनुभन्दा अगाडि त्यो कोडसँग एसोसिएट जति पनि एक्स्ट्रा रिसोर्सेसहरू एट्याच छ त्यसलाई पहिला के गर त? क्लोज गर, त्यसपछि मेरो बन्द होस्। त्यो पार्ट हामी राख्छौँ। यो क्लिन अप the code यसलाई भन्छौँ। Try block is always for risky code, जहाँ एक्सेप्सन्स आइरहेछ त्यो पर्टिकुलर पार्ट मात्र हाल्छौँ र यदि आइरहेछ एक्सेप्सन भनेको उसको अल्टरनेटिभ कोड के लेख्छौँ त त्यो कुरा हामी लेख्छौँ क्याच ब्लकमा। त्यही भएर हामी लेखेको छौँ यहाँ handling code. Catch block is for handling code and finally block is for clean up the code. अब यसको बेसमा एउटा इक्जाम्पल हेरौँ ताकि अझै राम्रो तरिकाले बुझ्न सकिन्छ। ल, एउटा कोड लेखेको छु। त्यो कोडमा क्लास लेखेको छु म टेस्ट फाइनली ब्लक। फाइनली ब्लकलाई टेस्ट गर्नको लागि एउटा क्लास लेखेको छु र यो एउटा फर्स्ट केस हो। केस के हो पहिला बुझौँ।
Case 1, when an exception does not occur. यदि एक्सेप्सनै छैन भने अनि फाइनल ब्लक छ भने तब पनि चल्छ, मैले भनेको थियो। तब यो कसरी काम गर्छ? जसरी यहाँ ट्राई ब्लक लेखेको छ, ट्राई ब्लकभित्र कोड लेखेको छौँ जसमा एक्सेप्सन नै आइरहेको छैन। 25/5 लेखेको छौँ भने यो त इजिली इभ्यालुएट भइहाल्छ। 25/5 भनेको 5 भइहाल्छ, डेटा भनेको प्रिन्ट भइहाल्छ हाम्रो 5। अब यसमा एक्सेप्सन नै छैन भने यो क्याच ब्लकले के गर्छ त? केही पनि क्याच गर्दैन, सिधै फाइनली ब्लकले चलाउँछ अनि यहाँ प्रिन्ट हुन्छ finally block is always executed. र यो चलिसकेपछि हाम्रो यहाँ आउँछ रेस्ट अफ the code. चल्ने भनेको त डेटा प्रिन्ट हुन्छ, फाइनली ब्लक प्रिन्ट हुन्छ, रेस्ट अफ the code हुन्छ है। यसलाई रन गरेर हेरौँ। Java c file name dot Java, compile भयो, जाभा फाइल नेम रन भयो। हेर त 5 आयो, finally block is always executed र rest of the code. Finally block चलेको चलेन? चल्यो। एरर थिएन तब पनि चल्यो। अब आऊ अर्को टेस्ट केस। ल टेस्ट केस 2 हेरौँ। When an exception occur, यदि यसमा एक्सेप्सन आइरहेछ भने but not handle by the catch block, catch block handle गर्दैन त के हुन्छ त? ट्राई ब्लकभित्र कोड लेखेको छु मैले, एउटा मेसेज प्रिन्ट गरिरहेको छु इनसाइड ट्राई ब्लक, र यहाँ 25/0 मैले यहाँ स्टेटमेन्ट लेखेको छु। र यो स्टेटमेन्ट भनेको एक्सेप्सन हो र यो एक्सेप्सन कुन हो त? अर्थमेटिक एक्सेप्सन हो। जब यो अर्थमेटिक एक्सेप्सन आउँछ भने यसलाई क्याच गर्नको लागि यहाँ क्याच ब्लक बनाइएको छ, तर हेर त क्याच ब्लक बनाइएको छ, नल पोइन्टरको लागि एक्सेप्सन आइरहेको छ, अर्थमेटिक एक्सेप्सन। त यो क्याच भयो त? भएन नि त। यो आएको एक्सेप्सन भनेको डिफल्ट एक्सेप्सन ह्यान्डलले पठाइदिन्छ र डिफल्ट एक्सेप्सन ह्यान्डलले के गर्छ त? आएको एक्सेप्सनलाई प्रिन्ट गर्छ, अरू केही गर्दैन। र त्यो प्रिन्ट हुनुभन्दा अगाडि हाम्रो यो फाइनली चल्छ। त finally block is always executed, त्यसपछि यो प्रिन्ट हुन्छ, यसको पालो आउँदैन। त यो कोड कसरी चल्छ त? पहिला यो हाम्रो प्रिन्ट हुन्छ इनसाइड the try block, यसमा एक्सेप्सन आयो, एक्सेप्सन आउने बित्तिकै यो डिफल्ट एक्सेप्सन ह्यान्डललाई पठाउँछ। त्यहाँ पठाउनुभन्दा अगाडि हाम्रो फाइनली ब्लक चल्छ। रन गरेर हेरौँ, java c file name dot Java, compile भयो, जाभा फाइल नेम। के चल्यो त? इनसाइड the try block, त्यसपछि फाइनली ब्लक चल्यो, त्यसपछि एक्सेप्सन हाम्रो के भयो त? प्रिन्ट भयो। अब हामी टेस्ट केस 3 हेरौँ। When an exception occurs but handle by the catch block, यदि क्याच ब्लकलाई ह्यान्डल गरिदिन्छ भने के हुन्छ? यसलाई म चेन्ज गरिदिन्छु, केस 3 बनाऊ यसलाई र बट ह्यान्डल बनाऊ। यहाँ आइरहेछ अर्थमेटिक एक्सेप्सन, त यसलाई अर्थमेटिक एक्सेप्सन बनाइदिउँ। अर्थमेटिक एक्सेप्सन राइज भइरहेछ भने यो त क्याच हुन्छ, क्याच हुने बित्तिकै यो प्रिन्ट हुन्छ र ह्यान्डल भयो। अब प्रिन्ट भइसकेपछि फाइनली चल्छ र रेस्ट अफ the code चल्छ। यसलाई रन गरेर हेरौँ फेरि, कम्पाइल भयो, रन भयो। पहिला के? इनसाइड the try block, त्यसपछि मेरो एक्सेप्सन प्रिन्ट भइरहेछ क्याच ब्लकभित्र, त्यसपछि फाइनली चल्यो, त्यसपछि मेरो के त रेस्ट अफ the code सबै चलेको चलेन? चल्यो नि त। त्यसबाट के थाहा पायो त? फाइनली ब्लक यदि छ भने हामी किन राख्छौँ? एक्सेप्सन होस् या नहोस् दुवै केसमा यो चल्छ, ताकि कोड बन्द हुनुभन्दा अगाडि त्यो कोडसँग एसोसिएट जति पनि एक्स्ट्रा रिसोर्सेसहरू छन् त्यसलाई पहिला बन्द गरौँ, त्यसपछि मेरो कोड बन्द होस्, उसको लागि हामी फाइनली ब्लक युज गर्छौँ। ल आजको लागि यति पढौँ। सबै यसैमा कभर गर्यो भने भिडियोको लेन्थ हाम्रो ठुलो हुन जान्छ। बचेको थ्रोज किवर्ड जुन छ दुईटा मात्र बचेको छ, त्यो हामी नेक्स्ट भिडियोमा पढ्छौँ। र आजको लागि यति नै। ल thank you.